दर्शकवृन्द नमस्कार। यो विशेष कार्यक्रम कोभिड हटलाइनमा तपाईलाई हार्दिक स्वागत छ। हामी सबैलाई थाहा भएकै कुरा हो, यतिखेर सिङ्गो विश्व नै निकै आक्रान्त बनेको छ कोभिड-19 को कारणले। सिङ्गो विश्व नै आक्रान्त बनिरहेको यो परिप्रेक्ष्यमा हामी पनि अछुतो रहन सकेका छैनौँ। ठुला घटनाहरू भएका छैनन्, त्यो हाम्रो भाग्यको कुरा पनि हो, तर हामी पनि त्यो कोभिड-19 को प्रकोपलाई बिस्तारै बिस्तारै झेलिरहेका छौँ, अर्थात् देखिरहेको छ नेपालमा पनि। यसले स्वास्थ्यमा, जनस्वास्थ्यमा, मानव स्वास्थ्यमा त असर पारेको छ नै, सँगसँगै अन्य समस्याहरू पनि धेरै निम्त्याएको छ, जुन स्वाभाविक पनि हो। ती सम्पूर्ण मानव स्वास्थ्य लगायतका समस्याहरू जे उठिरहेका छन्, ती समस्याहरू र समाधानको बीचमा पुलको काम गर्ने प्रयास गर्दैछ नेपाल टेलिभिजनले। हामी यहाँका कुनै पनि समस्या, कुनै पनि जिज्ञासाहरू सम्बन्धित निकायमा पुर्याउनेछौँ अनि त्यहाँबाट उत्तर खोज्नेछौँ र तपाईँ समक्ष पुर्याउनेछौँ, ताकि एउटा पुलको काम गर्न सकियोस्, सेतुको काम गर्न सकियोस्। तपाईँले कुनै पनि बाटोमा अलपत्र पर्नु नपरोस्, तपाईँले स्वास्थ्य परीक्षण नपाएर अन्यरमा बस्नु नपरोस्, उपचार नपाएर बस्नु नपरोस्, तपाईँको भान्सामा, तपाईँको घरमा ग्यास सकिएर या कुनै पनि अभाव भएर बस्नु नपरोस्। हामी तपाईँका कुनै पनि गुनासा या जिज्ञासा समस्याहरू सुन्छौँ। हामी विभिन्न माध्यमहरू प्रयोग गर्छौँ त्यसको लागि, अनि सम्बन्धित निकायमा, सम्बन्धित मन्त्रालयमा ती गुनासा, ती जिज्ञासाहरू पुर्याउँछौँ। त्यसपछि ती गुनासाहरू पुगे मात्रै होइन, तिनको के भयो त समाधान, कसरी सम्बोधन गरिए, ती पनि हामी तपाईँ समक्ष नै प्रस्तुत गर्छौँ। हामी प्रत्यक्ष रूपमा तपाईँसँग रहन्छौँ। हामीले त्यसको लागि विभिन्न माध्यमहरू अपनाएका छौँ। तपाईँले नेपाल टेलिभिजनको नम्बरमा फोन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर हामीले विभिन्न समयमा प्रस्तुत पनि गरिरहेका छौँ। यहाँ हामी अहिले पनि भन्छौँ 98 42 74 90 75 यो नम्बर रहेको छ। 98 42 74 90 75 यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। 24 घन्टा तपाईँको फोन हामी रिसिभ गर्छौँ अनि एसएमएस पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले भाइबरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसै नम्बरमा। त्यसै गरी यो कार्यक्रमको फेसबुक पेज पनि रहेको छ एनटिभी रेस्पोन्स, यसमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। इनबक्स गर्नुहोला कृपया आफ्ना जिज्ञासा र गुनासाहरू एनटिभी रेस्पोन्समा। त्यसै गरी तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ। इमेल गर्ने इमेल ठेगाना रहेको छ ntvcovid19response@gmail.com, ntvcovid19response@gmail.com। हामी तपाईँका यी जिज्ञासालाई सम्बन्धित निकायका पुर्याउँछौँ र ती व्यक्तिहरूसँग कुराकानी पनि गर्छौँ जो सम्बन्धित व्यक्ति हुनुहुन्छ। हामीले केही सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने जमर्को आज पनि गरेका छौँ। समग्र यहाँहरूका प्रश्नहरूलाई, यहाँहरूका जिज्ञासालाई सम्बोधन गर्दै समग्र आम जनमानसमा देखिएका समस्याहरू पनि सम्बोधन गर्नेछौँ र त्यहाँबाट कतिको समाधान भए ती समस्याहरू ती पनि खोज्नेछौँ। हामीसँग आज विभिन्न निकायका व्यक्ति हुनुहुन्छ। हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अधिकारीसँग कुराकानी गर्दैछौँ। उहाँले यो आपूर्ति व्यवस्था कस्तो गर्नुभएको छ, घर घरमा सामानहरूको अभाव छ कि, उहाँले कालोबजारी नियन्त्रण गर्नको लागि कसरी अहिले नियन्त्रण गर्नुभएको छ, त्यो कुराहरू गर्नेछौँ। अनि त्यसै गरी हामीले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रतिनिधिसँग पनि कुराकानी गर्दैछौँ। उहाँले पनि स्थानीय तहहरूले कसरी राहत या लगायतका विभिन्न सामग्रीहरू वितरण गरिरहेका छन्, के को लागि सम्पर्क गर्न सकिन्छ भन्ने कुरा उहाँले बताउनुहुन्छ र कस्तो भइरहेको छ त्यो पनि अपडेट गर्नुहुन्छ। त्यसै गरी नेपाल सरकारले प्रधानमन्त्री कार्यालयले जुन एउटा हेलो सरकार जुन एउटा टेलिफोन नम्बर उपलब्ध गराएको छ, त्यो नम्बर पनि हामी उपलब्ध पनि गराउँछौँ यहाँ र त्यहाँका सम्बन्धित अधिकारीसँग पनि कुराकानी गर्छौँ, कस्ता गुनासा आएका छन् अनि ती गुनासालाई कसरी सम्बोधन गरिएको छ, कस्ता कस्ता गुनासा तपाईँले गर्न सक्नुहुन्छ। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। आज यो पहिलो एपिसोड हो। हामी हरेक दिन आउँछौँ यसै गरी तपाईँका समस्याका समाधान खोज्नको लागि मध्यस्थकर्ता बन्दै। र दर्शक महानुभावहरू, एउटा कुरा हामीले ती सम्बन्धित व्यक्तिहरूसँग कुरा गर्नुभन्दा अगाडि एउटा कुरा जानकारी गराइहालौँ। हामीलाई चितवन धर्मचोकबाट हाम्रो टेलिफोन नम्बरमा एकजना मित्रले फोन गर्नुभएको थियो। सुनिल थापा मगर उहाँको नाम रहेको छ। सुनिल थापा मगरले आफू दुर्घटनामा परेर बसेको छु र मेरो खुट्टा फ्र्याक्चर भएकोले म हिँड्न पनि सक्दिनँ, मेरो घरमा खानेकुराहरू पनि सकियो, आर्थिक अवस्था पनि कमजोर छ भन्नुभएको थियो। हामीले यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सातै प्रदेशमा जो व्यक्तिहरू तोकेको छ तीमध्ये बागमती प्रदेश हेर्नका लागि तोकिएका व्यक्तिलाई उपसचिव हुनुहुन्छ, उहाँलाई सम्पर्क गरेका छौँ। उहाँ अच्युत राज रेग्मी हुनुहुन्छ। हामीले नम्बर पनि एकअर्कालाई आदान प्रदान गरेका छौँ र उहाँहरूले म समाधान खोज्छु भनेर उहाँले चाहिँ हामीसँग प्रतिबद्धता जनाउनु भएको छ। यो भर्खरै एकैछिन अगाडि मात्रै यो पाएको प्रतिबद्धता हो। हामी के भयो भोलिको कार्यक्रममा यहाँलाई जानकारी गराउँछौँ। यसै गरी तपाईँ पनि गर्न सक्नुहुन्छ। र हामीसँग यतिखेर चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका सूचना अधिकारी रविन्द्र आचार्य सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग भाइबरमा कुराकानी गर्दैछौँ। के छ त अहिले ग्यास लगायतका विभिन्न सामग्रीहरूको आपूर्ति व्यवस्था, बजारमा खाद्यान्नको व्यवस्था के छ, गुनासाहरू कति आइरहेका छन्, त्यो पनि हामी यहाँलाई जानकारी गराउँछौँ। र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 1137 हटलाइन नम्बर पनि प्रदान गरेको छ। त्यहाँ फोन गरेर तपाईँले कुनै पनि गुनासा जिज्ञासा टिपाउन सक्नुहुन्छ। त्यहाँ गुनासा जिज्ञासा कतिको आइरहेका छन् त्यो हामी उहाँसँग एकैछिन अब कुराकानी गर्छौँ। हजुर रविन्द्र सर नमस्ते।
नमस्कार।
हामीलाई एकदमै सर्टकटमा छोटकरीमा डिटेलमा बताइदिनुहोस् न, तपाईँहरूको जुन हटलाइन नम्बर छ त्यो हटलाइन नम्बरमा के कति गुनासाहरू आए अहिलेसम्म समग्रमा यो कोभिड-19 को विषयमा र तिनलाई कसरी सम्बोधन गर्नुभएको छ? सबभन्दा पहिला चाहिँ कति गुनासा, कस्ता गुनासा आयो भनिदिनुहोस् न।
हामीले 1137 हाम्रो हटलाइन हो, कल सेन्टर। हामीले यो उपभोक्ता अधिकार कार्यान्वयन गर्नको लागि यो नम्बर परिचालनमा चाहिँ लिएर आएका छौँ र यसमा खास गरेर बजार अनियमितता, खाद्य सामग्रीको अभाव, ग्यासको अभाव, इन्टरनेट स्लो चलेको आदि कुराहरू, मास्क कालोबजारी, सरसामानको अभाव भएको, ग्यास कालोबजारी गरेको, बढी मूल्य सामान बिक्री गरेको, अन्य गुनासो गरेर विभिन्न शीर्षकमा हामीले टिप्पणी गरेका छौँ।
हजुर
र हाम्रो विभाग प्रत्यक्ष संलग्न हुने विषयहरूमा हामीले तत्काल चाहिँ उहाँहरूको गुनासो सम्बोधन गर्छौँ र फिल्डमा गएर कारवाही गर्नुपर्ने अवस्था छ भने तत्काल हाम्रो टोली यहाँ स्ट्यान्ड बाई छ, टोली परिचालन गरिहाल्छौँ। र अन्य निकायसँग सम्बन्धित गुनासो रहेछ भने हामीले सम्बन्धित निकायको टेलिफोन नम्बर अथवा चाहिँ व्यक्तिसँग सम्पर्क गराएर सोधेर हामीले उहाँहरूको गुनासो तत्काल समाधान गर्ने गरेका छौँ।
हजुर, अहिलेको डाटा भनिदिनुहोस् न। जस्तै तपाईँहरूकहाँ यो हटलाइन नम्बर दिनुभएको छ, त्यो हटलाइन नम्बरमा कति फोनहरू आइरहेका छन् र तपाईँहरूले तिनी कति सम्बोधन गरिसक्नुभयो?
अहिले यति बेलासम्म हेर्दाखेरिमा त हामीले अलिकति कम छ गुनासोको दर। सुरुमा हामीले लकडाउन सुरु हुन साथ चाहिँ 250देखि 300सम्म दरमा हामीलाई गुनासो आउँथ्यो भने अहिले 40देखि 50सम्मको मात्रै दैनिक गुनासोको दर छ।
ए हजुर,
त्यसमा चाहिँ हामीले अहिले फर्सुट गर्न बाँकी भनेको आज 4वटा गुनासोलाई हामीले फिल्डमा गएर अनुगमन गर्दैछौँ, तिनै 4वटा हो, नभए हामीले धेरै गुनासोहरू फर्सुट गरिसक्यौँ।
धेरैभन्दा पनि यहाँहरूले आएका गुनासामध्ये कति चाहिँ फर्चुट गर्नुभयो, कति बाँकी छन् त्यो डाटा भनिदिनुहोस् न।
हजुर, हामीले यति बेलासम्म त अब यो जम्मा आएका गुनासोहरू र त्यसलाई फर्सुट गरेको अघिल्लो साताको ठिक्क कोभिडको मात्रै भनेर होइन, हामीले यो अगाडिदेखिबाट यो काम हामीले सुरु गरेका हौँ। साउनदेखिबाट नै हामीसँग एउटा डाटा छ र हरेक महिनाको निकाल्छौँ, हरेक हप्ताको निकाल्छौँ र हरेक दिनको निकाल्छौँ। र त्यसले आजसम्मको हामीले हेर्ने हो भने जम्मा 1513वटा फर्मको बारेमा, विक्रेताको बारेमा हामीसँग चाहिँ गुनासो प्राप्त भयो, उजुरकर्ताले उजुर गर्नुभयो र त्यसमा हामीले चाहिँ 479वटा फर्मलाई चाहिँ हामीले चाहिँ जरिवाना गरेको अवस्था छ। 1,78,77,000 रकम चाहिँ हामीले जरिवाना गरेको छौँ भने 146वटा फर्मलाई चाहिँ हामीले स्पेस गर्न सोधेका छौँ। त्यसै गरेर 613वटा फर्मलाई चाहिँ हामीले दिएका छौँ भने जम्मा 21वटा वस्तुहरूको फर्महरूबाट हामीले चाहिँ नमुना सङ्कलन गरेका छौँ र 47वटा व्यापारिक फर्मको चाहिँ हामीले कारोबार रोका गरेका छौँ र अनुसन्धान प्रक्रियामा अहिले 3वटा मात्रै हामीसँग अहिले मौजदात छ।
हजुर
यो डाटा चाहिँ अहिले अनुसन्धानको क्रममा हामीसँग जम्मा 3टा इस्यु छ, अरू सबै हामीले फर्सट गरिसक्यौँ र आजसम्म चाहिँ हामीले अखाद्य वस्तु र म्याद नआएका वस्तुहरू जम्मा तपाईँको चाहिँ 1,54,47,240 रुपियाँ मूल्य बराबरको नष्ट गरेका छौँ।
हजुर, जस्तै ए हजुर, जस्तै यहाँहरूले चाहिँ अनुगमन गर्ने आधार के, जस्तै यहाँहरूलाई टेलिफोन आएको आधारमा मात्रै जानुहुन्छ या कसैले खबर गरेको आधारमा मात्रै जानुहुन्छ या यहाँहरू आफै पनि जानुहुन्छ स्वत, त्यो के छ? र अनि त्यसपछि अर्को कुरा त्यसैमा जोडेँ मैले, त्यसमा चाहिँ सातै प्रदेशका विभिन्न गाउँ गाउँसम्म पुग्ने यहाँहरूको चाहिँ संयन्त्र के छ, त्यहाँ कसरी पुग्नुहुन्छ ती गाउँ गाउँसम्म?
हजुर हजुर, अहिले यो बढी समस्या त हाम्रो सहरी इलाकामा बढी देखिएको छ। खास गरेर अहिले हामी केन्द्रित भएको विषय भनेको खाद्यान्नहरू, माछा मासु, खाद्यान्न, तेल, नुन, ग्यास र औषधि, यी विषयहरू हुन्। आवश्यक पर्ने विषयहरूमा हामी अहिले बढी केन्द्रित भएका छौँ। तरकारी, दुध आदिमा हामी अहिले हेर्छौँ र यसमा हामी जाने भनेको पहिला त हाम्रो रेगुलर एउटा संयन्त्र छ, हामी दैनिक रूपबाट अहिले मैले भनेका विषय क्षेत्रमा केन्द्रित भएर हामी हेर्दै जान्छौँ र त्यो बाहेक पनि आम उपभोक्ताबाट आएको गुनासोहरूलाई हेरेर त्यसमा चाहिँ जायज गुनासोहरू र भेरिफाई भएका गुनासोहरू छन् भने हामी त्यहाँ जान्छौँ।
हजुर,
त्यो बाहेक यहाँहरू जस्तै पत्रकारले सञ्चार माध्यमबाट पनि हामीलाई गुनासो आउँछ, त्यसलाई पनि हामीले चाहिँ केन्द्रमा राखेर जान्छौँ र सँगसँगै उपभोक्ता अधिकार कर्मीहरूबाट पनि केही गुनासोहरू र केही सुझावहरू हामीलाई आउँछ। यी सबै विषयलाई हेरेर जान्छौँ र हामी चाहिँ हाम्रो स्पिरिटमा चाहिँ काम
जे होस् यहाँहरू विभिन्न माध्यमबाट आएका गुनासाहरूलाई जे होस् विभिन्न माध्यमबाट आएका गुनासालाई सम्बोधन गर्नुपर्छ, यहाँहरूलाई डाइरेक्ट फोन आउनुपर्छ भन्ने छैन। र अर्को कुरा चाहिँ यहाँलाई त्यसो भए यो जुन नम्बर दिनुभएको छ 1137, यो 1137 चाहिँ एनी टाइम यो 24 घन्टा खुल्छ होइन त, खुल्ला हुन्छ होइन त?
होइन। यो हामी बिहान 8 बजे यो खुल्छ, र साँझ बिहान 8 बजीदेखि राति 8 बजीसम्म हो।
हजुर।
बाँकी बिचको समयमा राति चाहिँ हामी त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने काम गर्छौँ। हाम्रो टोली त्यसमा खटेको छ, एउटा निर्देशकको संयोजकत्वमा अफिसर र आवश्यकता अनुसार अरू कर्मचारीहरू हुनुहुन्छ। त्यसमा उपभोक्ताले गर्नुभएको गुनासोलाई टेलिफोनबाट आएको छ भने हामी टेलिफोनबाट रजिस्टरमा टिप्छौँ उहाँहरूसँग सोधेर, र कतिपय अवस्थामा डाइरेक्ट ट्विटरमा, हाम्रो इमोमा, हाम्रो फेसबुक पेजमा आएको छ, यी सबैलाई हामीले अभिलेखमा राख्छौँ र कतिपय अनुगमनमा पठाउनु पर्ने विषयवस्तु छन् भने हामी अनुगमनमा पठाउँछौँ र यहीँबाट समाधान गर्न सक्ने विषयवस्तु भने यहीँबाट समाधान गर्छौँ।
हजुर, हुन्छ, हामी
अहिले हामीले चाहिँ खास गरेर इन्फ्रारेड गन, मास्क लगायतका विषयमा हामीलाई अहिले चाहिँ हामी केन्द्रित भएर त्यसमा चाहिँ उजुरीहरू आएको।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ र हामी फेरि पनि सम्पर्क गर्छौँ यहाँलाई आवश्यकता परेको बखतमा। डाटासहित बस्नुहोला। धन्यवाद।
धन्यवाद।
हजुर, हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका सूचना अधिकारी रविन्द्र आचार्यसँग कुराकानी गरौँ। दर्शक, यसै गरी हामी विभिन्न निकायका व्यक्तिसँग कुराकानी गर्छौँ, त्यहाँका गुनासाहरू कतिको सम्बोधन भए हामी खोज्छौँ। त्यसैले तपाईँले पनि कुनै अल्छी नमानिकन हेजिटेसन बिना नै टेलिफोन गर्न सक्नुहुन्छ ती निकायहरूमा। ती निकायहरूमा सम्पर्क भएन भने, सम्पर्क गर्न सकिएन भने त नेपाली टेलिभिजन छँदैछ, हामीले विभिन्न माध्यमहरू यहाँलाई दिएका छँदै नै छौँ। र अलिकति जानकारी दिउँ, जस्तै हामीले 1137 वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नम्बर जसरी दियौँ, त्यसै गरी विभिन्न निकायहरू मन्त्रालयका नम्बर पनि छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा तपाईँले फोन गर्न चाहनुभयो, स्वास्थ्य सम्बन्धी समस्या राख्न चाहनुभयो, जिज्ञासा राख्न चाहनुभयो भने त्यहाँको नम्बर 1115 रहेको छ। 1115मा फोन गर्न सक्नुहुन्छ। यी नम्बरहरूमा फोन गरेको पैसा पनि लाग्दैन। र शान्ति सुरक्षा सम्बन्धी कुनै पनि जिज्ञासा राख्न चाहनुभयो, समस्या राख्न चाहनुभयो भने नेपाल प्रहरीलाई फोन गर्न सक्नुहुन्छ। 100 यहाँको नम्बर, यो धेरै पुरानो नम्बर हो, 100मा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी हेलो सरकारमा कुनै पनि जिज्ञासा समस्या राख्न सक्नुहुन्छ। हेलो सरकार रहेको छ 1111। हेलो सरकारको फेसबुक पेज पनि छ, हेलो सरकार नाम गरेकै, त्यहाँ पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी ट्विटरमा पनि हेलो सरकार नै नाम छ, त्यहाँ राख्न सक्नुहुन्छ। र वेबसाइटमा पनि त्यहाँ गुनासो राख्ने ठाउँ बनाएको छ, त्यहाँ पनि राख्न सक्नुहुन्छ। वेबसाइट चाहिँ रहेको छ हेलो सरकारको www.gunaso.opmcm.gov.np, www.gunaso.opmcm.gov.np। र त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पनि विभिन्न भूमिकाहरू छन्। ती जस्तै स्थानीय निकायहरूमा, स्थानीय तहहरूमा राहत वितरणको क्रम कस्तो भयो, आफूले राहत पाइएन भने त्यस्ता खालका कुनै गुनासो गर्नुपर्ने भयो, कुनै जिज्ञासा राख्नुपर्ने भयो भने हामीले विभिन्न समयमा डिस्प्ले पनि गरेर देखाउने गरेका छौँ। सातवटा प्रदेशमा विभिन्न आधिकारिक व्यक्तिहरू खटाएको छ मन्त्रालयले, ती व्यक्तिहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, हामी अब सम्पर्क गर्ने क्रममै छौँ। आज हाम्रो पहिलो एपिसोड हो, त्यसैले हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग तपाईँहरूले विभिन्न माध्यममा राखेका गुनासाहरूका प्रतिनिधि गुनासाहरू राखिरहेका छौँ। ती प्रतिनिधि गुनासाहरू राख्ने क्रममा हामी अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्तासँग कुरा गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामी भाइबरमा कुरा गर्दैछौँ। अहिलेको प्रविधिको प्रयोग गर्दै गर्दै हामी उहाँसँग कुरा गर्दैछौँ। उहाँ रेडी हुनुहुन्छ, उहाँ अनलाइन हुनुहुन्छ, हामी उहाँसँग कुरा गरौँ। बसन्त अधिकारी प्रवक्ता हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँहरूको यो गुनासोहरू अहिले कति गुनासाहरू आइरहेछन्, कस्ता कस्ता गुनासाहरू आइरहेछन्, एकदमै छोटकरीमा बताइदिनुहोस्, जानकारी दिनुहोस् न।
धन्यवाद। यो वास्तवमा जब यो कोभिड-19 कोरोनाको सङ्क्रमणको जोखिम हाम्रो मुलुकमा पनि पर्यो, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, मैले तपाईँलाई करेक्सन पनि गराउन चाहन्छु, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय हो, स्थानीय विकास होइन।
हजुर हजुर।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सातवटै प्रदेश हेर्ने गरिकन फोकल पर्सन हामीले तोक्यौँ 4 गते, चैतको 4 गते नै। त्यसपछि हाम्रो मन्त्रालयले ती फोकल पर्सनहरूलाई 2 दिन भयो, आज तेस्रो दिन भयो, सातवटै प्रदेशमा रहेका स्थानीय तहहरूले चाहिँ मा रहेका नागरिकहरूले या स्थानीय तहले पनि राहत वितरण लगायतका यो कोभिडसँग सम्बन्धित विषयमा कुनै गुनासो भयो भने हाम्रा फोकल पर्सनहरूलाई एसएमएस मार्फत जानकारी गराउने सूचना पनि हामीले जारी गऱ्यौँ। तपाईँले भने जस्तो अहिलेसम्म दैनिक रूपमा चाहिँ अहिले हाम्रा फोकल पर्सनहरू मार्फत विभिन्न व्यक्तिहरूले गरेको गुनासो चाहिँ करिब दैनिक 100का दरले गुनासो अहिले तेस्रो दिन भयो, 100का दरले गुनासो प्राप्त भएको छ र गुनासोहरू चाहिँ सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशबाट बढी आएको छ। अरू प्रदेशहरूबाट चाहिँ अत्यन्त कम सङ्ख्यामा गुनासोहरू प्राप्त हुने गरेका छन्।
तपाईँहरूलाई आएका गुनासामध्ये बढी गुनासा चाहिँ के कस्ता छन्?
अनि गुनासो चाहिँ अब विशेष गरिकन राहतै पाइएन। राहत चाहिँ अब हाम्रो पहिलो चरणको राहत लिएको कुरा छ, अब दोस्रो चरण कहिले पाइन्छ। आज यी विषयहरू बढी गुनासो छ र कतिपयले गुनासो गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ घर जाने व्यवस्था मिलाइदिनु पर्यो भन्ने गुनासोहरू पनि हाम्रो फोकल पर्सनहरू मार्फत प्राप्त भएको छ। र मैले तपाईँलाई एउटा डेटा यहाँ सेयर गर्न चाहिहालेँ, यो भर्खरै प्राप्त भएको डेटा हामीले हरेक दिन अपडेट गर्छौँ। अहिलेसम्म हाम्रा फोकल पर्सन मार्फतहरूबाट सबै स्थानीय तहहरूले राहत वितरण कति परिवारलाई, घर परिवारलाई राहत वितरण गरियो त भन्दा हाम्रा स्थानीय तहहरू मार्फत 8,50,000 घर परिवारलाई राहत वितरण गरेको यो चाहिँ आज बिहानसम्मको डेटा हो। त्यो विवरण पनि मैले तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सम्प्रेषण गर्न चाहन्छु।
हजुर, राहत वितरण अझै पनि हामीले पाएनौँ भन्ने गुनासा पनि आइरहेका छन् तपाईँहरूलाई होइन? त्यसलाई कसरी सम्बोधन गर्दै हुन्छ अब यहाँहरू एक्सनमा कसरी जाँदै हुन्छ?
यस्तो छ, अब सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले हामीले समन्वय गर्ने हो, सहजीकरण गर्ने हो, हामी आफैले राहत वितरण गर्दैनौँ। तीन तहको सरकारमध्ये स्थानीय तहको जो स्थानीय तह छ, जो ग्रासरुट लेभलमा जनतासँग प्रत्यक्ष जोडिएको सरकार भनेको स्थानीय तह, स्थानीय सरकार हो। स्थानीय तहको अभिभावक मन्त्रालय हाम्रो मन्त्रालय हो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय तहका लागि अभिभावक मन्त्रालय हो। हामीकोमा गुनासो प्राप्त भइसकेपछि हामीले सम्बन्धित स्थानीय तहमा हाम्रा फोकल पर्सनहरू मार्फत सम्बन्धित स्थानीय तहमा तुरुन्तै त्यो कुरो जानकारी गराउँछौँ। त्यहाँको प्रमुख प्रशासकीय अधिकृत जो हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत भनेको सङ्घीय मामला मन्त्रालय मार्फत नै खटिएको अफिसर हुनुहुन्छ, उहाँहरूलाई तुरुन्तै त्यो सम्बोधन गर्नको लागि र भेरिफाई गर्नको लागि पनि मैले तपाईँलाई क्लियर गर्न चाहेँ, फोन आउने बित्तिकै राहतको कुरा होइन। त्यो फोन आउने कुरोमा पनि हामीले कतिपय कुराहरू फ्रड, एउटै व्यक्तिले धेरै ठाउँमा फोन गर्ने, जो एलिट छ, जो अलिकति चाहिँ अलिक बढी जानेको मान्छे छ, उसले सबैतिर फोन गरिदिने पनि हामीले त्यो पनि पायौँ। त्यही भएर म यो अनुरोध गर्न चाहन्छु, यो राहत भनेको हुँदा खाने वर्गले पाउने राहत हो, हुने खाने वर्गले पाउने राहत होइन। यसर्थ राहतको लागि फोन गर्दा साँच्चै नै समस्या परेका चाहिँ व्यक्तिले मात्रै हामीलाई जानकारी दिनुहुन हामी अनुरोध गर्न चाहन्छौँ। हामीकोमा आइसकेपछि हामीले सम्बन्धित स्थानीय तहलाई त्यो व्यक्तिको बारेमा भेरिफाई तुरुन्तै गरेर उहाँहरूलाई राहत आवश्यक भए यहाँहरूको सिस्टम अनुसार मापदण्ड अन्तर्गत राहतको व्यवस्थापन गर्न भनेर हामीले निर्देशन गर्छौँ। त्यो अनुसारै अहिले सम्बोधन भइरहेको हामीलाई जानकारी प्राप्त छ।
हजुर हजुर, जस्तै यो राहतकै विषयलाई अलिकति फोकस गरौँ, किनभने राहतको विषयमा अलिकति धेरै प्रश्नहरू पनि अहिले आइरहेका छन्। जस्तै राहतको विषयमा कसैले फोन गर्दाखेरि चाहिँ जुन नम्बरहरू हामीले मोबाइल नम्बर दिएका छौँ सातवटा प्रदेशका, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। अलिकति उहाँसँग सम्पर्क टुटेको छ, यो भाइबर मार्फत हामी कुरा गरेका छौँ। फेरि सम्पर्क भएको छ उहाँसँग, हामी कुरा गर्दै थियौँ। जस्तै उहाँले फोन गर्दाखेरि चाहिँ जसले फोन गर्न चाहनुभयो, फोन गर्दाखेरि चाहिँ कस कसकोमा मैले फोन गर्ने भनेर कसरी थाहा पाउने उहाँले? हुन त हामीले पनि विभिन्न माध्यम दिएका छौँ, यहाँले वेबसाइटहरू दिनुभएको छ कि या नम्बरै यहाँ भनिदिन सक्नुहुन्छ कि कसरी थाहा पाउने, कहाँ फोन गर्ने भनेर धेरैजना हुन्छ होइन?
होइन, यस्तो छ, अहिले चाहिँ हजुर कसैले पनि स्थानीय तहमा रहनु भएको व्यक्तिले राहत पाउनु भएन भने सबैभन्दा पहिला सम्पर्क गर्ने भनेको उहाँहरूले वडाको सदस्यलाई, वडा अध्यक्षलाई, नजिकको प्रहरीलाई उहाँले सम्पर्क गर्ने हो। सबैभन्दा पहिलो भनेको उहाँहरूलाई हो। त्यसपछि भनेको
हामी सम्पर्क गर्ने प्रयास गरेका छौँ, अलिकति प्रविधिले।
हेलो
हजुर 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 हजुर, फेरि पनि कनेक्ट भएको छ।
हामीले हजुर सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु, हजुर भन्नुहोस् प्लिज।
हजुर हो, हामीले सम्पर्क गरे दिएको नम्बर छ। 1 नम्बर प्रदेशको लागि प्रहलाद कार्की उपसचिव हुनुहुन्छ, 2 नम्बर प्रदेशको लागि यो त्यहाँ चाहिँ ऋषिराज आचार्य सर हुनुहुन्छ।
ऋषिराज आचार्य, हजुर हजुर, उहाँले भन्दै हुनुहुन्थ्यो, दर्शकवृन्द हामी भन्दैछौँ। हजुर हजुर, त्यसै गरी उहाँले भन्दै हुनुहुन्थ्यो, अलिकति उहाँसँग सम्पर्क टुटेको छ, हामी प्रयास त गर्छौँ। र दर्शकवृन्द उहाँले भन्दै गरेको कुरालाई म चाहिँ कन्टिन्यू गर्छु। उहाँले जुन सातवटा प्रदेशका सम्पर्क व्यक्तिहरूको नाम भन्दै हुन्थ्यो, म त्यो कन्टिन्यू गर्छु। 1 नम्बर प्रदेश प्रहलाद कार्की उपसचिव उहाँले भनिसक्नुभयो, त्यसरी 2 नम्बर प्रदेश ऋषिराज आचार्य भन्नुभयो। हामीले नम्बरहरू डिस्प्ले पनि गरिरहेका छौँ विभिन्न समयहरूमा, यहाँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ, नभए वेबसाइटमा जान सक्नुहुन्छ। प्रदेश नम्बर 3 को अच्युत राज रेग्मी हुनुहुन्छ, हामीले उहाँलाई आज पनि सम्पर्क गरेका थियौँ। त्यसै गरी गण्डकी प्रदेशको बाबुराम भूषाल, त्यसै गरी 5 नम्बर प्रदेशका डिलीराज पन्थी, त्यसै गरी कर्णाली प्रदेशका रामप्रसाद वाग्ले र सुदूरपश्चिम प्रदेशका रेशमलाल कणेल हुनुहुन्छ। हामीले विभिन्न समय उहाँहरूका नम्बर यहाँहरूलाई दिइरहेका छौँ। यहाँ उहाँले भने जस्तै स्थानीय तहमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, वडा सदस्य, अध्यक्षहरू, मेयरहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र नेपाल प्रहरीका त्यहाँ आफू नजिकै रहेका कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यो भएन भने अरू निकायहरू पनि छन् जहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ, जसको बारेमा हामीले अहिले जानकारी पनि दिइरहेका छौँ। त्यस्तो कतै सम्पर्क भएन भने नेपाल टेलिभिजन माध्यमको रूपमा मध्यस्थकारका रूपमा छँदैछ। मोबाइल नम्बर फेरि पनि भन्छु म, नेपाल टेलिभिजनको 98 42 74 90 75, 74 90 75, जसमा मोबाइल पनि गर्न सक्नुहुन्छ, भाइबर कनेक्ट पनि त्यसैमा गर्न सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ। यो मोबाइल 24 घन्टा यहाँहरूको लागि खुल्ला छ। हामी तिनको सम्बोधन के भयो त्यो पनि यहाँ देखाउँछौँ। आज यो पहिलो कार्यक्रम हो, हामी भोलि फेरि आउँछौँ यस समयमा। र यहाँले नेपाल टेलिभिजनको यो कार्यक्रमको विशेष यो अभियानको फेसबुक पेजमा पनि इनबक्स गर्न सक्नुहुन्छ, एनटिभी रेस्पोन्स त्यसको नाम रहेको छ। त्यसगरी इमेल गर्न सक्नुहुन्छ ntvcovid19response@gmail.com। हजुर, हामीसँग अब सम्पर्कमा हुनुहुन्छ शेखर पौडेल, जो उपसचिव हुनुहुन्छ, हेलो सरकारसँग सम्बन्धित हुनुहुन्छ उहाँ। हेलो सरकारको नम्बर 1111मा धेरै गुनासाहरू आउने गर्छन्, तीमध्ये कोभिड-19को विषयमा कति गुनासा आइरहेका छन्, कसरी सम्बोधन हुँदैछ, आज हामी त्यो कुरा गरौँ। हजुर, सन्दर्भलाई स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आज अहिलेको मितिसम्म हेलो सरकारमा कोभिड-19को विषयमा के कस्ता कति समस्याहरू आए बताइदिनुहोस् न।
अब खास गरी यो 11 गतेपछि जुन लकडाउन भयो, लकडाउन भइसकेपछिको पहिलो दिन चाहिँ हामी पनि अन्यलमा भयौँ। हेलो सरकार चाहिँ कर्मचारीहरू आउन सकेन, काम भएको अवस्था थिएन। 12 गतेपछि हामी निरन्तर रूपमा यसमा काम गरिरहेका छौँ र कर्मचारीहरू घरमै बसेर खास गरी अब अहिले यो सामाजिक सञ्जालहरू मार्फत आउने गुनासो, टेलिफोनबाट आउने गुनासो, जुन 1111 यो हेलो सरकारमा गुनासो गर्न सकिने जुन नम्बर छ त्यसमा आएको कलहरूलाई हाम्रो यो कल रिसिभिङ एजेन्टहरूको मोबाइलमा चाहिँ डाइभर्ट हुने व्यवस्था चाहिँ मिलाएको थियो। त्यो अनुसार उहाँहरूले घरमै बसेर चाहिँ काम गर्नुभयो। अब यो अलिकति टेक्निकल समस्याको कारणले पनि होला, सुरुमा केही दुई दिन अलिकति समस्या भए पनि अब हरेक एकजना यो कल रिसिभिङ एजेन्टले हरेक दिन करिब करिब 100वटा जति टेलिफोन कल उहाँहरूले ह्यान्डल गरिरहनु भएको छ। हामी कहाँ
त्यस्ता एजेन्टहरू यहाँहरूसँग कतिजना हुनुहुन्छ?
13 जना हुनुहुन्छ।
भनेपछि दिनमा एभरेजमा 1300को दरले आइरहेछन् गुनासाहरू, होइन त?
यस्तो छ, अब त्यो पनि नभनौँ, तर कस्तो भने 100वटा गुनासो के अरे कलहरूमध्ये अब कतिपय कुरा कलहरू फेक कलहरू पनि हुने, कतिपय मिस कल पनि हुने, जुन मैले अघि टेक्निकल कुरा गरेँ, टेक्निकल समस्याको कारणले।
हो,
र एक्चुअलमा पनि हामी कहाँ एभरेजमा एकजनाले दैनिक 50देखि 60वटा गुनासोहरू उहाँहरूले ह्यान्डल गर्नु सक्नु भएको छ सक्सेसफुल्ली।
जेन्युन कलहरू, जेन्युन कलहरू।
भनेको उहाँहरूले सोधेको कुरालाई या त समाधानका लागि पहल भएको छ या उहाँलाई कुनै कुराहरू जानकारी दिनुपर्ने हो भने हेलो सरकारको कल रिसिभिङ एजेन्टहरूले जानकारी दिएर उहाँहरूको चित्त बुझाउनु भएको छ। भनेपछि हरेक इन्डिभिजुअलले कमसेकम पनि 50वटा चाहिँ सक्सेसफुल कल गर्नुभएको छ एभ्री डे,
भनेपछि 600देखि 700सम्म चाहिँ सम्बोधनै भएका छन् होइन त टेलिफोनहरू?
सम्बोधन भएका छन्।
हजुर, यहाँको वेबसाइटमा हामीले चेक गर्दाखेरि यहाँहरूको वेबसाइटमा यहाँले राख्नुहुन्छ दैनिक होइन, अपडेट गरिरहनुहुन्छ, यतिवटा गुनासो आयो अहिलेसम्म, यति सम्बोधन भयो, यति बाँकी भनेर।
हजुर
तर धेरै जनगुनासो सुन्ने गरिन्छ क्या, हेलो सरकारले त्यति इफेक्टिभली काम गरेन किनभने हामीले राखेको गुनासोहरू सम्बन्धित ठाउँमा पुर्याइदिएन या समाधान पाएन भनेर गुनासोहरू एकदम सुन्ने गरिन्छ।
हजुर,
यो के भएको यो?
होइन यस्तो छ, हेर्नुहोस्, यसलाई कसरी पनि हेर्नुपर्ने हुन्छ भने हेलो सरकारको म्यान्डेट के हो, हेलो सरकारले कसरी काम गर्छ, यसको काम गर्ने मोडालिटी के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। आम रूपमा जनतामा कहिलेकाहीँ कस्तो पनि छ भने हरेक कुराको समाधान हेलो सरकार नै हो र हेलो सरकारबाट तत्काल भनौँ न वान क्लिकमै अथवा चाहिँ इमिडिएटली त्यो कुराको समाधान हुन सक्छ भन्ने जस्तो खालको उहाँहरूको अपेक्षा पनि छ। तर म यहाँलाई स्पष्ट पार्न चाहन्छु, वास्तवमा हेलो सरकार भनेको एउटा मध्यस्थ चाहिँ एउटा एजेन्सी हो जुन प्रधानमन्त्री कार्यालयमा स्थापना भएको छ। हामीले कस्तो भने यो जनताका गुनासाहरू सरकारी सार्वजनिक निकायसँग सम्बन्धित हुन्छन्, ती निकायसँग प्रत्यक्ष रूपमा जनताको पहुँच हुँदैन, त्यस्ता जनतालाई एउटा कमन प्लेटफर्म उपलब्ध गराइदिने र त्यो प्लेटफर्म मार्फत सम्बन्धित सार्वजनिक निकायहरूलाई हामीले जवाफदेही र जिम्मेवार बनाउने हो। जस्तो हेलो सरकारको चारवटा एक नम्बर त हरेकले सम्झिन सक्छ नि, खानेपानी कार्यालयको अथवा वाणिज्य कार्यालयको, यातायात कार्यालयको नम्बर, त्यहाँको सम्पर्क व्यक्ति भन्ने कुरो जनतालाई थाहा नहुन सक्छ, अथवा त्यहाँ थाहा भएर उहाँहरूले कल गर्दा पनि उहाँहरूले रेस्पोन्स नगर्न सक्नुहुन्छ कतिपयले, होइन? यो व्यक्तिगत रूपमा उहाँहरूको स्वभावमा पनि भर पर्ला।
अहिले हामी हुन त हेलो सरकारसँग जिम्मेवारी धेरै छ, सो यसले धेरै गुनासा सुन्नुपर्छ, तर अहिले हामी चाहिँ कोभिड-19लाई फोकस गरिरहेका छौँ होइन। कोभिड-19लाई फोकस गर्दा यहाँले भन्न खोजेको आशय सँगसँगै मैले जोडेँ, कोभिड-19लाई फोकस गर्दाखेरि चाहिँ अहिले के कस्ता गुनासाहरू यहाँ राख्न सक्नुहुन्छ र यहाँहरू के कसरी त्यसलाई सम्बोधन गर्नुहुन्छ, त्यो कोभिड-19लाई फोकस गरेर भनिदिनुहोस् न।
हजुर, अहिलेको कोभिड-19ले हामीलाई वास्तवमा दुई चारवटा कुराहरूमा, तिन चारवटा कुराहरूमा भनौँ न बढी हामीले चाहिँ हाम्रो ध्यान केन्द्रित गर्नुपर्ने अथवा हाम्रो सर्भिसलाई चाहिँ फोकस गर्नुपर्ने देखिएको छ। खास गरी अहिले बन्दको कारणले गर्दा जुन आपूर्तिमा समस्या आएको छ, त्यो समस्या आएको कारणले मान्छेहरूले गुनासो राख्नु भएको छ। कतिपयलाई औषधि उपचारमा समस्या आएको छ, त्यो कुराहरू उहाँहरूले राख्नु भएको छ। कतिपय घर जान चाहिरहनु भएको छ, काठमाडौँमा डेरा गरेर बस्नुभएका मान्छे अथवा विभिन्न ठाउँमा बस्नुभएका मान्छेहरूलाई जानुपर्ने छ, त्यो विषयमा उहाँहरूले चाहिँ जिज्ञासा राखिरहनु भएको छ अथवा आफूलाई परेको समस्या हामी कहाँ राख्नु भएको छ। र कतिपयलाई शान्ति सुरक्षासँग सम्बन्धित अथवा विभिन्न ठाउँमा लकडाउन हुँदाहुँदै पनि मान्छेहरू चाहिँ भेला भइरहेको छन्, जुन यो सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्ने हो त्यो गरिरहेको छैनन् भनेर एउटा कता कता एउटा डरको कारणले पनि मान्छेहरूले गुनासो गरिरहनु भएको छ। यस्ता कुराहरूमा खास गरी स्वास्थ्यसँग सम्बन्धित समस्या छ भने हामीले स्वास्थ्य मन्त्रालयको जुन नम्बर छ पब्लिकले चाहिँ सम्पर्क गर्नु।
जे होस्, यहाँहरूले सम्बन्धित मन्त्रालयमा या सम्बन्धित निकायमा पठाइदिनुहुन्छ र मध्यस्थता काम गर्नुहुन्छ भन्ने आयो होइन त। यहाँहरूलाई टेलिफोन गर्दाखेरि 11 11मा चाहिँ कति बेला गर्न सकिन्छ?
हजुर,
एक्ज्याक्ट टाइम छ कि 24 घन्टा हो?
11 11 टेलिफोनमा चाहिँ 11 11मा गर्दाखेरि बिहान 7 बजेदेखि राति 9 बजेसम्म गर्न सकिन्छ होइन। तर सँगसँगै जस्तो हामीसँग सामाजिक सञ्जाल पनि छ, हेलो सरकारको चाहिँ ट्विटर फेसबुक एकाउन्टहरूमा एनी टाइम गुनासोकर्ताले गुनासो राख्न सक्नुहुन्छ या सुझाव पनि राख्न सक्नुहुन्छ भने हामीले त्यसलाई नेक्स्ट डे 7 बजेपछि नै हामी फेरि क्रियाशील हुन्छौँ।
सम्बोधन गर्नुहुन्छ।
त्यो सामाजिक सञ्जालमा कुनै पनि बेला आइरहन्छ। टेलिफोन कलमा चाहिँ बिहान 7 बजेदेखि राति 9 बजेसम्म चाहिँ हामी रिसिभ गर्छौँ।
हजुर, हुन्छ हुन्छ। यो दैनिक कार्यक्रम हो, हामी आवश्यकता अनुसार यहाँहरूसँग फेरि पनि सम्पर्कमा आउँछौँ। हार्दिक धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
हजुर दर्शक महानुभावहरू, हामी यसै गरी विभिन्न निकायका व्यक्तिहरूसँग कुराकानी गर्छौँ, मन्त्रालय विभाग लगायतका निकायहरूमा कुराकानी गर्छौँ। यहाँले पनि 30 नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ जसको बारेमा हामीले बताइरहेका छौँ र नेपाल टेलिभिजनका विभिन्न माध्यममा पनि फोन गर्न सक्नुहुन्छ, हामीले भनिरहेका छौँ। यो कार्यक्रम को अन्तिममा हामी आज आइपुगेका छौँ। आज पहिलो कार्यक्रम हो। हामीले धेरै गुनासाहरू लिनु छ, धेरै ती गुनासाहरूको सम्बोधन गर्नु छ। कति हामीले यहाँ प्रत्यक्ष यहाँलाई सुनाउन सक्दैनौँ, ती गुनासाहरूलाई हामी अफ एयरमै पनि सम्बोधन गर्ने प्रयास गर्नेछौँ, जानकारी सकेसम्म यहाँ दिने प्रयास गर्नेछौँ। कतिपय अवस्थामा तपाईँका भिडियो नै पनि, तपाईँका गुनासाहरू नै पनि यहाँ डिस्प्ले गर्ने, यहाँ प्रस्तुत गर्ने पनि हामी प्रयास गर्नेछौँ। हामीले त्यो पनि जारी राखेका छौँ। र दर्शक महानुभावहरू, एकचोटि यहाँलाई जाने बेलामा भनिहालौँ कि यहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा फोन गर्न चाहनुभयो भने 1115 त्यहाँको नम्बर रहेको छ, यो हामीले बारम्बार बताइरहेका छौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको 1137, त्यसै गरी नेपाल प्रहरीको 100, त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 7वटा प्रदेशका फरक फरक सम्पर्क व्यक्तिलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बरहरू हामीले बारम्बार बताइरहेका छौँ। त्यसै गरी हेलो सरकार 11 11 भइहाल्यो, जसको फेसबुक पेज, ट्विटर पनि छ र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको नम्बर एकपटक फेरि भनौँ, तपाईँले गुनासो राख्ने, तपाईँले जिज्ञासा राख्ने, जसलाई हामी सम्बोधन गर्नेछौँ, 98 42 74 90 75, 74 90 75 र फेसबुक पेज FNTV response रहेको छ, जहाँ इनबक्स गर्नुहोला प्लिज गुनासाहरू, हामी तिनलाई सम्बोधन गर्नेछौँ र इमेल गर्न सक्नुहुन्छ ntvcovid19response@gmail.com। हामी आजको लागि छुट्टिँदैछौँ। जहाँ छौँ त्यहीँ सुरक्षित बनौँ। कुनै पनि गुनासाहरू छन् भने विभिन्न निकायहरू छन्, विभिन्न माध्यम छन्, सरकार छ, नेपाल टेलिभिजन छ, तपाईँको साथमा, तपाईँको लागि गुनासो राख्नुहोस्, हामी तिनलाई सम्बोधन गर्छौँ। हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। आजलाई बिदा माग्छौँ, भोलि आजकै समयमा फेरि आउँछौँ। हस्त, नमस्ते।